अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्तामा तनाव भएको 24 घण्टा नबित्दै युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बेलायती प्रधानमन्त्री केयर स्टार्मरको साथ पाएका छन्। ट्रम्पसँग बाजाबाज भएपछि जेलेन्स्की बेलायत गएका थिए। बेलायतका प्रधानमन्त्री केयर स्टार्मर र जेलेन्स्की बीच भएको भेटवार्तापछि युक्रेनले 2.26 अर्ब पाउन्डको सैन्य सहायता गराउने सम्झौता समेत भएको छ। जेलेन्स्कीले यसमा कृतज्ञता व्यक्त गर्दै यो रकम हतियार खरिदमा खर्च गर्ने बताए। व्हाइट हाउसबाट अपमानित महसुस गरी बाहिरिएका जेलेन्स्कीलाई बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले न्यानो स्वागत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। डाउनिङ स्ट्रिटमा भएको भेटवार्ताका क्रममा स्टार्मरले युक्रेनलाई युनाइटेड किङडमभरिबाट पूर्ण समर्थन रहेको बताएका थिए। बेलायतले युक्रेनलाई 2.26 अर्ब पाउन्ड बराबरको सैन्य सहायता उपलब्ध गराउने र यो रकम बेलायतले रोक्का गरेको रुसी सम्पत्तिबाट भुक्तानी हुने बीबीसीले जनाएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि बेलायतले रुसी सम्पत्तिमा रोक्का गरेको थियो। जेलेन्स्की शनिबार अमेरिका गएका थिए। व्हाइट हाउसमा राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भ्यान्ससँगको छलफल तनावपूर्ण बनेको थियो। उनीहरूबीच बाजाबाज भएपछि अमेरिका र युक्रेनबीच हुने भनिएको खनिज सम्झौता रद्द भयो। यो घटनाले युक्रेन अमेरिका सम्बन्धलाई सङ्कटमा पुर्याएको विश्लेषकहरूले बताएका छन्। आइतबार स्टार्मरले लन्डनमा युरोपेली नेताहरूको बैठक आह्वान गरेका छन्। यो बैठकमा रुस युक्रेन युद्ध अन्त्य गर्ने प्रयास र युरोपेली देशको रक्षा सुदृढीकरणबारे छलफल हुने बताइएको छ। जेलेन्स्कीले बेलायतमा नै राजा चार्ल्ससँग पनि भेट गर्ने कार्यक्रम बनाइएको छ। शुक्रबार वासिङटनमा भएको घटनापछि स्टार्मरले युक्रेनको स्वतन्त्रता जोगाउँदै शान्ति स्थापना गर्ने प्रयासमा आफू प्रतिबद्ध रहेको बताएका थिए। भिडियो लिङ्क मार्फत सो बैठकमा आफ्नो उपस्थिति जनाएकी युक्रेनकी अर्थमन्त्री मारिया मर्चेन्कोले पनि आभार व्यक्त गरेकी छिन्।